विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले एमभी होन्डियन्स नामक क्रुज जहाजसँग सम्बन्धित हन्ता भाइरस संक्रमणका हालसम्म 8 केस पुष्टि भएको जनाएको छ। तीमध्ये 5 जनामा संक्रमण पुष्टि भइसकेको छ भने 3 जनाको मृत्यु भइसकेको छ। अर्जेन्टिनाबाट प्रस्थान गरेको डच क्रुज जहाजमा देखिएको यो घटनाले अन्तर्राष्ट्रिय स्वास्थ्य निकाय र वैज्ञानिकहरूको ध्यान तानेको छ। विभिन्न देशका नागरिकहरू यात्रा गरिरहेको भन्दै डब्ल्युएचओले 12 देशलाई सतर्क गराएको छ। WHO प्रमुखले यो संक्रमण कोभिड-19 जस्तो महामारी नहुने स्पष्ट पार्दै यसलाई पहिले देखिएको हन्ता भाइरसकै प्रकोप भएको बताएका छन्। हन्ता भाइरस मुख्यतः मुसाको सम्पर्क, पिसाब, र्याल वा दिशाबाट फैलिने गर्छ। सुरुवाती लक्षण सामान्य फ्लू जस्तै भए पनि केही दिनमै अवस्था अचानक गम्भीर बन्न सक्छ। गम्भीर अवस्थामा फोक्सोमा तरल पदार्थ जम्मा भई श्वास प्रश्वासमा कठिनाई हुने र अस्पतालमा गहन उपचार ECMO आवश्यक पर्न सक्छ। लक्षण देखिन 6 हप्तासम्म लाग्न सक्ने भएकाले आगामी दिनमा थप केस देखिन सक्ने चेतावनी दिएको छ। हाल WHO र युरोपेली रोग नियन्त्रण केन्द्रका विशेषज्ञहरू जहाजमै रहेर यात्रुहरूको स्वास्थ्य परीक्षण र जोखिम मूल्याङ्कन गरिरहेका छन्।